ढोकदिया सबैजनालाई अनि welcome छ सङ्गीता आङथुपु च्यानल युट्युब च्यानलमा।
बोलेको।
अनि आज चाहिँ मैले खाना बनाउने मान्छे चाहिँ म हो।
ए यो खा भनेको हिजो मलाई प्रेसर लो भएर
म चाहिँ यहाँ रिना मेजबान खानु आएको।
उहाँलाई चाहिँ मैले मेरो अपार्टमा खाना खानु बोलाएको मेरो भदैनी, प्यारी भदैनी।
त पत्ता लिन्छ नि।
2 महिना पछाडि भेट भएको, हाम्रो प्रायः जसो भेट भइरहेको छ, तर पनि यो पालि चाहिँ 2 महिना पछाडि भेट भएको, खुसी लागेको छ।
यहाँ भन्छ कि नुन लगाते लगाते त्यो प्रभाकरले पनि बहिनी आज नपिउनु ल आज नपिउनु भन्छ।
यहाँ आउनुभएको छ सङ्गीता भदैनी।
लास्टमा चाहिँ जुरुक्कै उठ्यो नि होइन, घर जाउँ भनेर कि त्यहाँदेखि फेरि गीत बजिरहेछ, फेरि पत्ता नि एउटा उसलाई छोड्नु मन लाग्दैन अरे क्या हौ उसलाई त्यो मान्छेले।
उहाँको भिडियो चाहिँ कसैले पनि नछुटाइकन फुलसम्म हेरिदिनु होला। त्यो चुसुक्क हेरेर त्यत्तिकै छोडिराख्ने होइन, हेर्ने सबैले
अन्त यहाँ हेर्न नाचेको नि उसँग नाचौँ न त भन्यो अरे, एकछिन नाचिराखेको
धेरै धेरै धन्यवाद।
हेरेर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
यहाँ हेर है।
सब्सक्राइब नगर्नु हुने जतिले सबैले सब्सक्राइब पनि गरिदिनु होला।
अन्त त के पो नाम दिवाकरले बहिनी
Thank you, धन्यवाद,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
छोड्नु मन लाग्दैन मलाई ऊ आएपछि भन्छ हो।
मेरो युट्युब
त्यो
welcome.
साथीहरूलाई चाहिँ तपाईँले सर सल्लाह दिनुभएकोमा।
लगाएको लगाएकै अन्त लास्टमा चाहिँ म नाच्नु त जानुपर्छ भनेको।
हस्।
फेरि भेटौँला अर्को भिडियोमा। भिडियो नै पो भएको रहेन रहेछ त। साग पकाउँदैछु म चाहिँ, हेर्नुहोस्। लसुन पड्काउनु पर्यो भनेको त लसुन त छैन रहेछ, भेटिनँ। अर्काको घरमा सबै कुरा थाहा हुँदैन, त्यही भएर प्याज पड्काएँ, मेथी पड्काएँ, जेसुकै होस् जस्तो सुकै होस् भनेर अनि पकाउँदैछु होइन। अनि तपाईँहरूलाई म साग देखाउँछु, उता पर बेच्नु राखेको साग देखाउँछु तपाईँहरूलाई। शान्ति बहिनीले साग पनि बेच्नुहुन्छ, मोमो बेच्नुहुन्छ, सबै बेच्नुहुन्छ इजरायलमा भए पनि। यहाँ हेर्नु ल, म साग देखाउँछु। बेच्ने साग हेर्नुहोस् है। आमामामामामा, कत्रो कत्रो मुठा, कत्रो कत्रो हेर्नुहोस् त, नेपालकै जस्तो छ नि होइन, ढुकु ढुकु परेको, कति मजाको। यहाँ सबै यहाँ भित्रभित्र छ है, सबै यो साग हो, बेच्ने साग। क्यामेरा हल्लियो, क्यामेरा हल्लियो हल्लियो हल्लियो। यहाँ चाहिँ खोर्सानी, डल्ले खोर्सानी हो यो, नेपालको डल्ले खोर्सानी, तर सानो सानो छ, मिठो पिरो अमिलो गुलियो। मे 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 हेर्नुहोस् त। इजरायलमा हुनुहुन्छ भने तपाईँहरू कोही नजिक हुनुहुन्छ भने यहाँ रिना चाहिँ डल्ले खोर्सानी प्रशस्तै मात्रामा। यो चाहिँ 20 रुपियाँ, 20 सेकेल हो कि 15 सेकेल हो, त्यो चाहिँ मलाई थाहा भएन होइन। पोका पोका यो चाहिँ भात बेच्ने राखिसकेको, यो पनि अब एकछिनमा भात बनाउँछन् होला। अहिले चाहिँ बहिनी सुक गएको छ सामान किन्नु। इस यहाँ टन्नै छ साग, हेर्नुहोस् त। आमामामामा, कत्रो लामो लामो साग हौ, ए लामो लामो साग। म चाहिँ यहाँ छु, यहाँ हेर्नु त, मभन्दा ठुलो साग रहेछ, मभन्दा ठुलो साग छ है, लामो न लामो साग। इस यो सागले चाहिँ यहाँ चाहिँ 20 रुपियाँ हो कि 15 रुपियाँ यो मुठा हो। कत्रो कत्रो डुको हो, आमामामा, छक्कै पर्ने गरेको डुकु के, आमामा हेर्नुहोस् त, डुकु डुकु ए डुकु अरे, कत्रो कत्रो के यो सुँगुरको मासुसँग खानु लायकको। इस यहाँ यो टन्नै यो सबै बेच्ने हो। आज फ्राइडे हो, सबैजना छुट्टी आउनुहुन्छ अनि किनेर लानुहुन्छ यो खोर्सानी, यो साग। अनि यता पनि चाहिँ यो सबै सागको पोकाहरू रहेछ। यस्तो छ है। इजरायलमा भएर पनि जाँगर छ भने आँगर हुन्छ अरे, जाँगर न सागर आँगर भन्छ नि, तर यहाँ चाहिँ जाँगर भयो भने जे पनि गर्न सक्छन्, खेतीपाती पनि गर्छन्, बिजनेस पनि गर्छन्। जाँगर चाहिँ हुनुपर्दो रहेछ जहीँ गए पनि होइन। रकम चाहिँ ठुलो राम्रो राम्रो डुकु डुकु परेको साग होइन हौ, आमामा ए डुकु भन्छ, कत्रो कत्रो के पहाडे साग जस्तो नि यस्तो छ। अनि मैले तपाईँहरूलाई देखाएको है, यहाँ आएको थिएँ, मेरो छुट्टी हो आज चाहिँ, अनि यतातिर आएको, अनि तपाईँहरूलाई देखाएको यो चाहिँ सुन्तोला रहेछ, सानो सानो सुन्तोला। शान्ति बहिनीले आज सपिङ गरेर आउनुभएको अरे, अनि यहाँ मलाई देखाउँदै हुनुहुन्छ
फेरि नगर्नु न, प्लिज भ्लग नबनाउनु न। के हाल्नु न, कत्रो कत्रो मुठा 10 को 3टा।
ब्लगमा। सब सपिङ गरेर आउनुभएको यो सुप होइन, सुपको साग, धनियाँ, आम्मामामामा यो चाहिँ के अरे, प्याजको पत्ता।
प्याजको पत्ता,
अनि अरू के के ल्याउनु भयो त?
साग 100 मुठा,
यहाँ यी साग त कति छ छ टन्नै, मभन्दा ठुल्ठुलो छ यो साग। ठाडो पार्नु हो भने यता पनि साग, उता पनि साग। ऊ यहाँ चाहिँ खर्सानी, अकबरे खर्सानी चाहिँ कसरी अरे मुठोको?
खर्सानी अब गरे 30 रुपियाँ, 30 रुपियाँ पर्ने।
30 रुपियाँ त्यो प्याकेट रहेछ। कोही यहाँ नजिक हुनुहुन्छ भने आउनु होला यहाँ किन्नु, शान्ति खापुङको अपार्टमा।
यहाँ सोप छ मेरोबाट, सोप र उयो लैजानु त, के परे घिउ,
सोप र घिउ लानु अरे?
सोप र घिउ लैजानु, तर छेउछेउ बसेर खाने है।
अलिकति महँगो भयो नि,
होइन, सस्तो भयो। नेपालको जोड्नु त 30 रुपियाँको कति हुन्छ?
अनि त्यही भएर यो चाहिँ 20 रुपियाँ नै गर्दा पनि हुन्छ, उयो हुँदैन थियो।
यहाँ छ है हाम्रो पसल्नी मालिकनी दिदी।
यहाँ यता यहाँ यत्रो लुगामा हराइगएको छ मान्छे।
जाडो मौसम आयो, इजरायलमा पानी पर्न थाल्यो।
के काम लगाएको छ
एउटाले चाहिँ साग नै बोकेर अहिले लाइजुङला जत्तिकै गरेर साग सुमसुमाको सुमसुमाको।
होला, कस्तो लोभ लाग्यो मलाई त यो साग त।
नेपालमा भएको भए गुन्द्रुक लगाइन्थ्यो नि होइन?
हो नि।
मलाई चिया बनाइदिनु न, कस्तो टाउको दुखिरहेको छ। कफी कफी 3 बज्यो नि।
कफी चाहिँ पिउँ न, कति बज्यो? ए कफी पिउँ न।